नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता,
हजुर, धन्यवाद छ।
तपाईँलाई नेपाली स्वागत गर्न चाहन्छु। अब नेपाल कम्युनिस्ट पार्टीको नीति भनेको बहुदलीय जनवाद नहुने भयो, पार्टीले छोड्यो नीति।
होइन, त्यो बिल्कुलै छोडेको छैन। बहुदलीय प्रतिस्पर्धाको आधारमै अगाडि बढ्नु बाहेक अर्को विकल्प छैन।
तर हिजो दुवै अध्यक्षहरूको तपाईँले प्रतिक्रियाहरू हेर्नुभयो, पढ्नुभयो, अध्ययन गर्नुभयो,
होइन, मैले राजनीतिक प्रतिवेदन नै पढेको छु नि। मैले राजनीतिक प्रतिवेदन स्थायी कमिटीमा प्रस्तुत भएको प्रतिवेदन म दुई पटक पढेको छु।
त्यो प्रतिवेदनमा के के छ भन्नुहोस् न, आज नेपाली जनतालाई बताउनुहोस् न युवराजजी।
त्यसमा मैले चाहिँ एक एक गरेर नोट लेखेर सबै सुझाव पनि दिएको छु। स्थायी कमिटीको बैठकमा मौखिक रूपमा भनेको पनि छ, लेखेर पनि दिएको छ। त्यसो भएको हुनाले भलिभाँति त्यसबारे म जानकार छु। त्यसो भएर बहुदलीय प्रतिस्पर्धाको आधारमा अगाडि बढ्ने बाहेक हामीसित विकल्प छैन। तर तत्कालको सन्दर्भमा दुई पार्टी बीचको एकता भएको अवस्थामा अब कसरी जाने भन्दाखेरि चाहिँ बहुदलीय प्रतिस्पर्धालाई त्यसलाई चाहिँ भित्री रूपमा जसरी हामी स्वीकार गरेर गएका छौँ, हाम्रो दस्तावेजमा प्रष्ट रूपमा उल्लेख गरिएको छ। त्यसको नामाकरण गर्दाखेरि हाललाई जनताको जनवाद भनेर जाने भन्ने कुरा गरिएको हो। त्यो यथार्थमा जनताको बहुदलीय जनवाद जस्तै हो, तर पनि एउटा सहमतिको लागि चाहिँ जनताको जनवाद भनिएको छ र महाधिवेशनको सम्मुखमा आएर त्यहाँ महाधिवेशनमा व्यापक छलफल भएर के पास गर्ने, मार्गदर्शक सिद्धान्त के बनाउने, त्यति बेला हामी निर्णय गर्नेछौँ। तर अहिलेलाई चाहिँ जनताको जनवाद भनेर समाजवाद उन्मुख जनताको जनवाद भनेरै जानुपर्छ भन्ने सहमति भएको छ।
तर तपाईँलाई थाहा छ सहमति भएको कुरा तपाईँले पनि बताउनु भयो। हिजो प्रचण्डले के भन्नुभएको छ भन्दाखेरि कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन जनताको बहुदलीय जनवादको भूमिका छ, हामी त्यसको छ नि जगमा उभिएर जनताको जनवाद मार्फत साम्यवादमा पुग्नेछौँ र अहिले अब जनताको जनवादले मात्रै, बहुदलीय जनवादले मात्रै समस्याको समाधान गर्न सक्दैन, नीति निर्धारण गर्न सक्दैन।
हजुर, हो, होइन, उहाँले पनि प्रष्ट रूपमा चाहिँ स्वीकारै गरेको कुरा के हो भने बहुदलीय प्रतिस्पर्धाकै आधारमा अगाडि बढ्ने हो। तर अहिलेलाई हाललाई चाहिँ अब सहमति गर्दाखेरि जनताको जनवाद भनेर जाउँ भन्ने प्रचण्डजीको पनि हो, केपी ओली कमरेडको पनि हो, हामी सबैको त्यही हो भनाइ
त्यसमा प्रधानमन्त्रीले भन्नुभएको छ अहिलेको अवस्थामा केही समस्याहरू छ नीतिमा, होइन सिद्धान्तमा। अर्को पनि एउटा तर्क आएको छ, अन्तर्वस्तुमा भने हामी बहुदलीय जनवादकै पक्षमा छौँ, तर समय र परिस्थितिलाई आकलन गर्दाखेरि दुई पार्टी एक भयो अहिलेको अवस्थामा।
हो।
तपाईँलाई थाहा छ, तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि, केपी शर्मा ओली र प्रचण्डको बिचको कुरा गर्दाखेरि समस्याको समाधानको उपायहरू पनि तपाईँले निकाल्न सक्नु भएको छैन। तर एमाले बहुदलीय जनवादलाई आत्मसात गरेको थियो तत्कालीन रूपमा, त्यसमा तपाईँहरू तलमाथि हुनुहुन्न।
नै, एमाले जनता बहुदलीय जनवादलाई समेत मार्गदर्शक सिद्धान्त मानेको थियो होइन। तर अब अहिले परिस्थिति पनि नयाँ ढङ्गले विकसित भएको छ र दुई पार्टी बीचको पनि एकता भएको छ। बाँकी सबै काम महाधिवेशनलाई टुङ्गो लगाउने गरी अहिले सहमति गरे हो।
त्यसमा अब नीतिमा विवाद हुँदैन आउने महाधिवेशनमा,
महाधिवेशनमा त व्यापक छलफल हुन्छ, तर महाधिवेशनसम्म हामी यही कुरा मानेर जान्छौँ, जाने त्यो सहमति हो।
तर नीतिमा तपाईँहरूको बिचमा विवाद भयो भने त समस्या त आउन सक्छ नेताहरूको बिच।
खासै विवाद किन हुँदैन भने ऋषिजी, अब हामी सबै राजनीतिक यी दुईटा पार्टी बहुदलीय प्रतिस्पर्धाको आधारमा लोकतान्त्रिक विधि र प्रक्रियाको आधारमा नै अगाडि बढ्ने बाटोमा हिँडिसक्यौँ। अब प्रचण्डजी दुई दुईपटक प्रधानमन्त्री भइसक्नुभयो, बाबुरामजी प्रधानमन्त्री भइसक्नुभयो र अब पूर्व एमालेको चाहिँ अब पटक पटक प्रधानमन्त्री हुने सरकार चलाउने स्थिति रहेको छ। त्यसो भएको हुनाले अब यो बहुदलीय प्रतिस्पर्धाको लोकतान्त्रिक जुन प्रक्रिया छ त्यसबाट बाहिर जाने कोही पनि सम्भावना छैन। बाँकी कतिपय कुराहरू अब कसरी जाने, मार्क्सवाद लेनिनवादको सँगसँगै अब मार्गदर्शक सिद्धान्तमा के थप्ने, के विकास गर्ने भन्ने कुरा यो बहसको छलफलको विषय बन्छ। हामी महाधिवेशनमा टुङ्ग्याउँछौँ।
त्यसो भए हिजो प्रचण्ड र केपी शर्मा ओलीले जे कुरा बताउनु भयो मदन भण्डारीको बारेमा, मदन भण्डारीको हत्याको बारेमा, तपाईँको पार्टीभित्र अहिले मदन भण्डारीको हत्याको बारेमा बहस सुरु भएको छ,
हजुर, होइन, मदन भण्डारीको त एउटा त्यो जीव दुर्घटना भनेको सामान्य दुर्घटना होइन, त्यो राजनीतिक हत्या नै हो, त्यसमा कुनै दुविधा छैन। तर कसले हत्या गर्यो भन्ने कुरो अहिलेसम्म पत्ता लाग्न सकेको छैन,
तर तपाईँले किन पत्ता लगाउन सक्नु भएन?
पत्ता लाग्न सकेन। अब यो त
तपाईँको पार्टीको नेतृत्वमा सरकार छ,
छ भएर पनि पटक पटक बनिएको छ।
धेरै पटक प्रधानमन्त्री बनिसक्नुभयो नेताहरू, माधव कुमार नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली दुई पटक प्रधानमन्त्री बनिसक्नुभयो।
तर अब अवश्य पनि संसारमा यस्ता कतिपय हत्याकाण्डहरू छन् जो पत्ता लागेका छैनन् र जस्तै दरबार हत्याकाण्ड नै भन्नुहोस् न, वास्तवमा को त साँचो भन्ने कुरो अझै पनि बहसको विषय नै छ। त्यसो भएको हुनाले कतिपय हत्याहरू पत्ता लागेका छन् र कतिपय यस्ता हत्याहरू चाहिँ पत्ता लागेका छैनन्।
अब यो पत्ता लगाउने क्रम चाहिँ जारी रहन्छ, तर पत्ता नलाग्ने एउटा स्थिति पनि हुन सक्छ।
तर मदन भण्डारीको बारेमा प्रचण्डको एउटा प्रतिक्रिया आएको छ। मदन भण्डारी आग्रह पूर्वाग्रह नराखी सबैलाई मिलाएर लैजानु पर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो।
हो हो, एकदम एकदम 100% उहाँले भनेको कुरा ठिक हो। मदन भण्डारी पार्टीभित्र जतिसुकै विवाद भए पनि, बहस भए पनि फरक मत राख्नेहरूलाई अत्यन्त सम्मान गर्ने एउटा नेताको रूपमा हुनुहुन्थ्यो भन्ने कुरा आजका हामी सम्पूर्ण नेताहरूले त्यसलाई हृदयङ्गम गर्नुपर्छ। खालि मदन भण्डारीको चाहिँ चुनाव गर्ने, सरकारमा जाने भन्ने मात्रै कुरा बुझ्ने, तर बाँकी कुरा केही पनि नबुझ्ने, बाँकी कुरा उल्टा उल्टा गर्ने भनेर चाहिँ जानु हुँदैन। मदन भण्डारीले तत्कालीन अवस्थामा एउटा गम्भीर मैले कुरा उठाउन चाहन्छु। मनमोहन अधिकारी नयाँ जनवादको पक्षमा हुनुहुन्थ्यो, बहुदलीय जनवादको पक्षमा हुनुहुन्थेन महाधिवेशनमा। तर मनमोहन अधिकारीलाई अध्यक्ष मानेर जाने त्यो सम्मको चाहिँ के भन्दाखेरि एउटा सहिष्णुता, विचारप्रतिको फरक विचारप्रतिको सहिष्णुता मदन भण्डारीमा थियो भन्ने कुरा प्रष्ट हुन्छ। त्यस्तै गरेर मोहन चन्द्र अधिकारीलाई स्थायी कमिटीमा ल्याउनु भयो, उहाँ नयाँ जनवादको पक्षमा दृढतापूर्वक उभिनुभयो। अहिले पनि उहाँ त्यही नयाँ जनवाद नै हो भनेर भन्नुहुन्छ, तर पनि उहाँलाई स्थायी कमिटीमा ल्याउनु भयो। यसरी फरक विचार गर्नेहरू राख्नेहरूलाई समेटेर सम्मान गरेर अगाडि बढ्ने जुन उहाँमा विशाल हृदय थियो, त्यो हामी अहिलेका सबै नेताहरूले त्यसबाट पाठ सिक्नुपर्छ र उहाँको स्वच्छता, उहाँको इमान्दारिता, उहाँको आदर्श मूल्य मान्यता, उहाँको आचरण, उहाँको व्यवहारबाट हामीले शिक्षा लिनुपर्छ। खालि चाहिँ मदन भण्डारीको गीत गाउने, तर चाहिँ के भन्दाखेरि चुनावमा जाने सत्तामा जाने, चुनावमा जाने सत्तामा जाने, सत्ता नै सब कुछ हो, सम्पूर्ण चिज हो भनेर चाहिँ के भन्दा जनताको सेवा, देशको सेवा, आदर्श मूल्य मान्यतालाई चटक्कै छोड्ने कुरा चाहिँ गम्भीर भुल हुन्छ। त्यसो भएर मदन भण्डारीलाई सम्झिरहँदाखेरि चाहिँ सबभन्दा प्रमुख कुरा आफ्नो व्यवहार र आचरणमा सुधार गर्नुपर्छ।
तर तपाईँलाई थाहा छ केपी शर्मा ओलीले हिजो के भन्नुभयो भन्दाखेरि मदन भण्डारी नक्कली सिद्धान्तवादी हुनुहुन्थेन,
हजुर, त्यो त अवश्य पनि।
त्यसैको पिँडामा रमाउनु हुँदैन थियो। त्यो सही कुरा हो।
हजुर, एकदम मदन भण्डारी अत्यन्त डाइनामिक, अत्यन्त गतिशील र नवीन सिद्धान्तकार हो उहाँ। उहाँको चाहिँ मुख्य विशेषता भनेको चाहिँ नयाँ कम्युनिस्ट आन्दोलनमा नयाँ सिद्धान्तको प्रतिपादन, नयाँ सिद्धान्तको विकास उहाँले जो गर्नुभयो, त्यो यद्यपि त्यो सामूहिक प्रयासबाट, गम्भीर बहस विवादबाट, सबैको सामूहिक प्रयत्नबाट भएको, तर त्यसको प्रस्तोता, त्यसको चाहिँ मूल व्यक्तित्व चाहिँ मदन भण्डारी चाहिँ हुनुहुन्थ्यो। त्यसो भएको हुनाले उहाँलाई नवीन विचारक, नवीन सिद्धान्तकार पनि भन्न सकिन्छ। एउटा कुशल सङ्गठक पनि हो उहाँ। पार्टी निर्माण गर्ने, पार्टीलाई एकीकृत गर्ने कुरादेखि लिएर फरक विचार र मूल्य मान्यताहरूलाई, फरक कुराहरूलाई चाहिँ सहज रूपमा स्वीकार गर्ने र सही छन् भने तिनलाई एक्सेप्ट गरेर जाने, गलत छन् भने तर्कयुक्त ढङ्गले खण्डन गर्ने, यसरी साँचो अर्थमा एउटा लोकतन्त्रवादी, साँचो अर्थमा एउटा कम्युनिस्ट, समाजवादी, साम्यवादी नेताको रूपमा उहाँ स्थापित हुनुभएको हो। त त्यो कुरा हामी सबै समग्रमा मदन भण्डारीलाई बुझ्नुपर्छ। मदन भण्डारीको एउटा पक्ष चाहिँ बुझ्ने, तर अरू महत्त्वपूर्ण कुरा बिर्सिने गर्नुहुन्न। त्यसो भएर सार पक्षलाई हेर्नुपर्छ र खालि चुनाव जित्ने र सरकार बनाउने भन्ने मात्रै कुरा बुझेर हुँदैन।
तर तपाईँलाई थाहा छ हिजो प्रचण्डले के भन्नुभयो भन्दाखेरि मदन भण्डारीको 41 वर्षको उमेरमा हत्या भयो।
हजुर हजुर, हो
हामी आज केपी शर्मा ओली र म 60-65 वर्ष भयौँ, अब हाम्रो पनि मदनको जस्तै गरी हत्या हुन सक्छ भनेर उहाँले बताउनु भयो नि।
हो, हजुर। होइन, अब त्यो अब हत्यै हुन्छ, हत्या हुन सक्छ भनेर हत्या त जो कसैको पनि हुन सक्छ। अब राजा वीरेन्द्रको चाहिँ अब त्यस्तो राजदरबारमा बसेको राजाको समय हत्या भयो, अहिलेसम्म पत्ता लागेको छैन। त्यसो भएर हत्या कसको कहाँ हुन्छ, दुनियाँमा कसैको पनि ठेगान छैन, होइन? दुनियाँमा कसैको पनि हत्या कहाँ कसरी हुन्छ ठेगान छैन। तर पनि अब हत्या हुन्छ नै भन्ने कुरा पनि भएन, त्यसलाई बढी हाइलाइट गर्न जरुरी पनि छैन। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामी माथि जहिले पनि जोखिम छ है। हामी चाहिँ एकदम 100% सुरक्षित छैनौँ, चाहे हामी जहाँ बसौँ त्यसमा हामी सतर्क हुनुपर्छ, होसियार हुनुपर्छ र बाँच्दासम्म राम्रो काम गरेर, असल काम गरेर बाँच्नुपर्छ भन्ने शिक्षा लिने हो। हजुर,
त्यसो भए अब नेपाल कम्युनिस्ट पार्टीभित्रको एकता कहिले टुङ्गिन्छ त?
यो एकता चाहिँ अब केही बाँकी छ, महत्त्वपूर्ण एकताका काम बाँकी छ। खास गरिकन केन्द्रीय कमिटीका सदस्यको कार्यविभाजन अहिलेसम्म हुन सकेका छैन र साथसाथै विभागहरू बन्नेदेखि लिएर अरू तमाम आयोगहरू बन्नेदेखि लिएर तमाम कामहरू बाँकी छन्। प्रमुख कुरा केन्द्रीय सदस्यको कार्यविभाजन नहुँदाखेरि अधिकांश केन्द्रीय सदस्यहरू, स्थायी कमिटीका सदस्यहरू कामविहीन भएर बसेका छन्। यति लामो समय यो अत्यन्त विडम्बनापूर्ण कुरा हो, दुखद कुरा हो। यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनुपर्छ। यसमा खास गरिकन सचिवालयले छिटोभन्दा छिटो बैठक बसेर टुङ्ग्याएर स्थायी कमिटीको बैठक राख्ने, केन्द्रीय कमिटीको बैठक राख्ने र अहिलेसम्मका निर्णयहरूलाई अनुमोदन गराएर अब पार्टीलाई एक ढिक्का बनाएर देशव्यापी रूपमा परिचालन गर्नुपर्छ।
तर तपाईँलाई थाहा छ अब सबै काम पुरा गर्नको लागि नेताहरूको बिचमा एकता हुनु पर्यो, सहमति हुनु पर्यो।
हजुर हो।
नेताहरूको बिच मनमुटाव छ, द्वन्द्व छ, विवाद छ।
अब नेताहरूको बिचमा चाहिँ अब छलफल बहस छ, जहाँ कहीँ पनि हुन्छ र हुनुपर्छ, तर छलफल गर्दै निष्कर्ष निकाल्दै, सहमति गर्दै, छलफल गर्दै निष्कर्ष निकाल्दै निर्णय गर्दै अगाडि बढ्नुपर्छ। र चाहिँ बहस त हुन्छ नि, बहस हुने कुरालाई, छलफल हुने कुरालाई अन्यथा लिनु हुँदैन।
त्यसमा तपाईँले सरकारको आलोचना गर्न छोड्नुभयो।
होइन, कमी कमजोरीको आलोचना हुन्छ नै, अवश्य पनि गर्नुपर्छ, तर खास गरिकन पार्टीभित्रै बैठक राख्ने, बैठकमा छलफल गर्ने, बैठकमा आलोचना जे जे गर्नुपर्ने बैठकमा गर्ने, त्यसको लागि नियमित बैठक, नियमित छलफल, नियमित सुझाव सल्लाह लिने र यसरी अगाडि बढ्ने त्यो परिपाटी स्थापित गर्नुपर्छ। लामो समयदेखि बैठक नहुँदाखेरि त्यो बाहिर छताछुल्लो हुने एउटा स्थिति आउँछ।
त्यसमा अब नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि बैठक हुन नसक्नुमा दोषी को त?
होइन, यसमा त बैठक राख्ने अध्यक्षले हो, उहाँमै कमजोरी छ। यो बैठक नहुनु, ढिलो हुनु त्यो व्यवस्थापनमा रहेको कमजोरी हो, त्रुटि हो, उहाँहरूकै कमजोरी हो। यो
त्यसमा केन्द्रीय समितिको बैठक पनि अब तत्काल बोलाउनुपर्छ।
बोलाउनु पर्छ, केन्द्रीय समितिको बैठक बोलाउनु पर्छ, स्थायी कमिटीको। अब केन्द्रीय समितिको बैठक बोलाउनलाई त स्वाभाविक रूपमा सचिवालयको बैठक, स्थायी कमिटीको बैठक, यी सबैले एउटा प्रस्ताव, महत्त्वपूर्ण प्रस्तावहरू तयार गरेर केन्द्रीय कमिटीमा जानुपर्छ। त्यसो भएको हुनाले अब व्यवस्थित बैठक बसालेर निष्कर्ष निकाल्ने, निर्णय गर्ने, अब अहिलेसम्मको जुन खालको बाँकी कामहरू छन्, अन्यलता छ, त्यो सब चिरेर अगाडि बढ्नुपर्छ र सरकारलाई अझ व्यवस्थित रूपमा, सशक्त रूपमा लोकप्रिय बनाएर अगाडि बढ्नुपर्छ।
तर सरकारलाई लोकप्रिय बनाउनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि आलो पालोको कुरा आएको छ नि त। प्रचण्डले भनिरहनु भएको छ, मसँग पनि भन्नुभयो, ऋषि धमलाजी आलो पालोमा सहमति भइसकेको छ भनेर सार्वजनिक गर्नुभयो। तपाईँले हेर्नुभयो जनता जान्न चाहन्छन् कार्यक्रम प्राइम टाइम टेलिभिजनमा।
होइन, अहिलेको प्रधानमन्त्रीलाई 5 वर्ष कायम राख्न पनि सकिन्छ, आलो पालो भनेर उहाँहरूको बिचमा सहमति भएको त्यसलाई लागू गर्न पनि सकिन्छ। यसलाई कमिटीको विषय बनाएर कमिटीले जे गर्नुपर्ने उचित निर्णय गर्छ। तर कम्युनिस्ट पार्टीको सरकार, नेकपाको सरकार लोकप्रिय सरकारको रूपमा जनताको मन छुने तमाम कामहरू गरेर चाहिँ आगामी चुनावको बेलामा पहिलेभन्दा अझ उचाइमा त्यो अगाडि बढ्ने गरी हामी अगाडि बढाउनुपर्छ।
तर जनताको मन छुने काम के गर्यो त यो सरकारले, बताउनुहोस् न आज।
त्यो कतिपय कमी कमजोरी छन्, तर राम्रा कामहरू पनि थुप्रै भएका छन्। त्यसरी
तर जनताको चाहना अनुसार काम गर्न सकेन नि वर्तमान सरकारले, त्यो कुरा तपाईँले मान्नुपर्छ नि।
अब चाहना धेरै छ, अवश्य पनि जनताको चाहना धेरै छ, आवश्यकता धेरै छ, समस्या धेरै छ। त्यसलाई चाहिँ पर्याल्दै एकपछि अर्को समाधान गर्दै जनतालाई अनुभूत हुने गरी कि अब सरकारले राम्रो काम सुरु गरेको छ, भ्रष्टाचार अन्त्य गर्नेदेखि लिएर विकास निर्माणदेखि लिएर जनताका विभिन्न दुःख पीरमर्काका कामहरू यसरी सरकारले समाधान गर्दैछ भन्ने त्यो अनुभूति जनतालाई, आम जनतालाई प्राप्त हुने गरी अगाडि बढ्नुपर्छ।
तपाईँ त स्थानीय विकास मन्त्री भइसकेको व्यक्ति हो युवराज गेवालीजी, तर काठमाडौँको फोहोर अझै पनि उठ्न सकेका छैन, समस्या जटिल छ, 5 दिन भइसक्यो।
हजुर हजुर हजुर। यो काठमाडौँको फोहोर गम्भीर समस्या हो। त्यति बेला म मन्त्री हुँदाखेरि पनि गम्भीर समस्या आएको थियो, तर त्यसलाई चाहिँ मलाई अहिले पनि याद छ, रातारात सारा मान्छेहरू लगाएर अनि त्यसलाई सोरसार पारेर अगाडि बढाएको पनि हो। त्यति बेला पनि यस्तो समस्या उठेको थियो। यो बारम्बार भइरहन्छ, तर यसलाई थायी समाधान खोज्नुपर्छ। यो त गम्भीर समस्या हो। अहिले थायी सरकार, यत्रो एउटा दुई तिहाई बहुमतको सरकार, बलियो सरकार छ। अब यस्तो यही बेलामा यसलाई अलि थायी किसिमले यो फोहोर समस्या कसरी हल गर्ने भन्ने कुरालाई नयाँ ढङ्गले सोच्नुपर्छ।
तर सिसडोलवासी यतिखेर आन्दोलनमा छन्, प्रहरीसँग झडप भयो हिजो, 11 जना पक्राउमा परेका छन्। उनीहरूले आन्दोलन गर्छौँ हामी जसरी पनि, र त्यो ठाउँमा अब हामी फोहोर राख्न दिँदैनौँ भनेर उनीहरूले भनिसके नि स्थानीय बासिन्दाहरूले।
हजुर, अब यो पहिलो कुरा त अब त्यो सिसडोलको कुरा अहिले तत्काललाई कसरी हल गर्ने हल गर्नु पर्यो, तर दीर्घकालीन समस्याको समाधानतिर जानुपर्छ। सधैँभरि सिसडोल या फलानु ठाउँ भनेर हुँदैन। यसलाई चाहिँ अब नयाँ किसिमले जस्तै विभिन्न विकसित देशहरूमा कसरी व्यवस्थापन भएको छ त्यो पनि हामीले सिकेका छौँ, देखेका छौँ। हाम्रा नेताहरू चाहिँ धेरै पटक विदेश जानुभएको छ, घुम्नुभएको छ, त्यसबाट पनि शिक्षा लिएर अब नेपालमा पनि स्थायी रूपले फोहोरको व्यवस्थापन, त्यसबाट फोहोरलाई पनि मोहरमा रूपान्तरण, त्यसलाई पनि आर्थिक उपार्जनको एउटा चाहिँ माध्यमको रूपमा कसरी प्रयोग गर्ने भन्ने दिशामा जानुपर्छ।
त्यसो भए अब हाम्रो देशको छ नि, राजनीतिमा पनि फोहोर छ, कुटनीतिमा पनि फोहोर छ, आर्थिक नीतिमा पनि फोहोर छ, त्यो सबै फोहोर सफा गर्न सक्छौँ?
हजुर, विभिन्न ठाउँमा समस्याहरू छन्। तपाईँले भने जस्तै आर्थिक, कूटनीतिक, देखि लिएर विभिन्न समस्याहरू छन्, आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक हरेक क्षेत्रमा समस्या छन्। ती समस्याहरूलाई एकपछि अर्को गर्दै हल गरेर जानको लागि नै यो कम्युनिस्ट पार्टीको सरकार बन्या हो। हामी कम्युनिस्टहरू चाहिँ अगाडि आएका हौँ, हाम्रो त्यसको लागि हामी लडेका हौँ। त्यसो भएर फोहोरलाई समाप्त गर्ने, जहाँ कहीँ भएका फोहोर विकृतिहरू, विसङ्गतिहरूलाई समाप्त गर्ने नै हाम्रो लडाइँ हो, यो हाम्रो अभियान हो। त्यसैको लागि हामी समर्पित भएर अगाडि बढेका हौँ, अब पनि त्यसरी नै अगाडि बढ्ने हो।
Thank you so much Yuvraj Gyawali, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
मेरो तर्फबाट धेरै धेरै धन्यवाद।